Sailung la ri mi sailung la ri dong kharaji sailung la ri dong kharaji sailung la ri dong kharaji marse ma bara gangari mi marse ma bara gangari mi ma bara gangari ma kharaji ma bara gangari ma kharaji।
लासो फ्याफुल्ला नमस्कार, म मोहन गोले तामाङ। भदौ 6 गते तामाङ सङ्घ संस्थाहरूले प्रत्येक वर्ष यस दिनको सम्झनामा तामाङ पहिचान दिवसको रूपमा विभिन्न कार्यक्रम गर्दै आएका छन्। यो अवसरमा विशेष गरी तामाङ ज्ञान महोत्सव कार्यक्रमको आयोजना गर्ने गरिन्छ र यस्तो महोत्सव मार्फत तामाङ ज्ञानको विविध आयामको बारेमा चर्चा परिचर्चा गर्ने गरेको हामी पाउँदछौँ। अहिले फेरि तामाङ पहिचान दिवस नजिकिएको छ। जब यो दिवस नजिकिन्छ तब धेरै ठाउँबाट तामाङ जाति नामको ऐतिहासिकताको बारेमा प्रश्न सोध्ने गरेका छन्। आजको भिडियोमा म यस्तै जिज्ञासालाई मेटाउने प्रयत्न गर्नेछु, जुन विषयमा तपाईहरू कतिपय जानकार पनि हुनुहुन्छ र जानकार नहुन पनि सक्नुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि यो विषयको सूचना धेरैजनासम्म पुगोस्। विक्रम सम्वत 1989 भदौ 6 गते तत्कालीन राणा प्रधानमन्त्री श्री 3 भीम शमशेरले तामाङ जाति नामको बारेमा एक महत्वपूर्ण इस्तिहार जारी गर्यो, जसमा लेखिएको थियो, अब उपरान्त हाम्रा नेपाल सरहद गोर्खा राज भएका तामाङ जातले आफ्नो जात लेख्दा लेखाउँदा तामाङ भनी लेख्ने लेखाउने गर्नु, जङ्गी निजामती सरकारी अड्डाखाना पल्टनका कागजमा र दुनियाँदारको व्यवहारमा पनि तामाङ भनी लेख्ने बोलाउने गर्नु। इति सम्वत 1989 साल भाद्र 6 गते रोज एक शुभम भनेर यसरी इस्तिहार जारी गरिएको पाउँदछौँ। यो इस्तिहार पनि त्यत्तिकै जारी भएको होइन होला भन्ने मेरो मत रहेको छ। यो इस्तिहार जारी हुनुमा त्यसबेला दुईजना पात्रको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। पहिलो, सरदार जङ्गवीर तामाङको अनुरोधमा यो इस्तिहार जारी भएको हो। दोस्रो, भीम शमशेरले तामाङ चेली दिल कुमारीलाई विवाह गरेका थिए। त्यति बेला दरबारमा पुगेका जो कोहीको नामलाई हिन्दूकरण गर्ने चलन थियो र दिल कुमारीलाई पनि सीता नाम दिइयो। अत्यन्तै सुन्दरी भएकी कारण भीम शमशेरले दिल कुमारीलाई पत्नीको रूपमा स्वीकार गरे। यसपछि उनी सीता महारानीको दर्जासहित चिनिए। तर मासिन्या तामाङ जातिको ज्वाइँ बनेकोमा भीम शमशेरलाई ग्लानी भइरहेको हुन सक्छ। त्यसैले उनले आफ्ना ससुराली खलकलाई पाडे जात दिएको इतिहासमा हामी पढ्न सक्छौँ। यिनै दुई पात्रको प्रभाव र अनुरोधबाट भीम शमशेरले तामाङ जाति नामको इस्तिहार जारी गरेको अनुमान गर्न सकिन्छ। तर सीता महारानीको यसमा भूमिका के थियो भनेर इतिहासमा प्रष्ट लेखिएको नभए पनि महारानी नै भएकाले कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष प्रभाव थियो होला भनेर अनुमान गरिएको हो। किनकि राणा शासक सामु त्यस समयमा यस्तो अनुरोध गर्नु पनि एउटा साहसिक काम नै थियो, जो कोहीले यस्तो आँट गर्न सक्दैनथे। यो इस्तिहार जारी हुनु अघिसम्म तामाङ जातिलाई तामाङ भन्दा पनि अरू नै विभिन्न जाति नामले सम्बोधन गरिन्थ्यो। तामाङहरूलाई काठभुटिया, मुर्मी भोट्या, लामा भोटे, भोट्या, भोटिया, मुर्मी, इसाङ, सेङ आदि विभिन्न हेपा प्रवृत्तिका शब्दावली प्रयोग गर्ने गरिएको भेटिन्छ। एउटै जातिलाई विभिन्न नामले चिन्नु चिनाइनु निश्चय पनि राम्रो थिएन। यसरी पहिचानविहीन अवस्था भोगिरहेका तामाङ जातिलाई भीम शमशेरले जारी गरेको इस्तिहारले ठुलो राहत दियो। तसर्थ यही दिनको सम्झनामा प्रत्येक वर्ष भदौ 6 गते तामाङ पहिचान दिवस मनाउने चलन छ। तर तामाङ जाति नाम शताब्दीौं अघिदेखि नै प्रयोग हुँदै आएको विभिन्न पुस्तक, अभिलेखहरू र जारी लालमोहर आदिमा पाउन सक्छौं। यसबारे भाषाविद अमृत योन्जन तामाङद्वारा लिखित पुस्तक नायकको खोजीमा लेखिएको केही तथ्यहरूलाई प्रस्तुत गर्दा पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ।
यो पुस्तकमा लेखक योन्जनले विभिन्न मितिमा लेख्नु भएको तामाङ पहिचान र ताम्बाको विश्व दृष्टिकोण सम्बन्धी 16वटा चर्चित लेखहरूको संकलन रहेको छ। पुस्तकको पृष्ठ 87मा तामाङ शब्दको इतिहास शीर्षकको महत्वपूर्ण लेख रहेको छ, जसमा तामाङ जाति नामको प्रयोगबारे विभिन्न 8-10 वटा ऐतिहासिक तथ्यहरूका सम्बन्धमा चर्चा गरिएको छ। काठमाडौँ उपत्यका वरिपरिका 12 घ्याङको अधिकार सहित तामाङ जाति नामको प्रयोगबारे क्रमशः चर्चा गरिएको छ। पशुपतिनाथ मन्दिरभित्र प्रवेश गर्न पाउने र नपाउने जातको बारेमा जारी गरिएको विक्रम सम्वत 1885 को लाल मोहरमा तामाङ शब्द प्रयोग गरिएको छ, जहाँ लेखिएको छ, देवलको ढोकासम्म हिन्दू जातका पानी चल्ने जातले र पहाडका तामाङ भोटेले चढी दर्शन गर्न हुन्छ भनेर लेखिएको छ। यसमा भोटे पनि भनिएको छ र तामाङ भोटे भनेर तामाङ पनि जोडिएको छ। 2, विक्रम सम्वत 1863मा स्वयम्भूका थर्ची लामालाई 18 नाल र 12 तामाङको थिति समेत कायम गर्न पाउने अधिकार प्राप्त भएको अभिलेखमा पनि तामाङ शब्द प्रयोग भएको छ। 3, दोलखा भीमेश्वर भण्डारको विक्रम सम्वत 1850 को अभिलेखमा जोगीराम तामाङको सन्तानको उल्लेख गर्दा पनि तामाङ शब्द प्रयोग भएको छ। यो अभिलेख पनि भीमशमशेरको इस्तिहार भन्दा 139 वर्ष अगाडिको हो। विदेशी विद्वानहरूमा नेपालमा लामो अवधिसम्म राजदूत रही काम गरेका बेलायती नागरिक एचबी हडसनको हडसन पेपर मुर्मीहरूको कुलाचार 1847 को पहिलो पृष्ठको दाहिनेतिर तामाङ भाषामा चुनी तामाङ रुइचोपरे, मुनितिर नेपाली अनुवाद 12 तामाङ जात 18 लेखिएको छ। यो हालसम्म प्राप्त पहिलो तामाङ आधिकारिक अभिलेख हो, जो भीम शमशेरको इस्तिहार भन्दा 85 वर्ष अगाडिको। त्यस्तै एच रिसले 1891ले the tribes and castes of बेङ्गालमा तामाङ भोटिया शब्दावली प्रयोग गरेका छन्। यसमा पनि भोटिया भनियो, तर त्यसअघि तामाङ जोडेको पाइन्छ। इडेन भ्यान्सिटार्ट 1896ले नोट्स अन नेपालमा जातिको अर्थमा तामाङ शब्दको प्रयोग गरेका छन्। त्यसैगरी 20औं शताब्दीको प्रारम्भमा जर्ज ए ग्रियर्सन 1909ले लिङ्ग्विस्टिक सर्वे अफ इन्डियामा भाषा वैज्ञानिक उच्चारण अनुरूप तामाङ भन्छन् भनेर किटानका साथ लेखेका छन्। यसैगरी मुस्ताङमा भेटिएको सबैभन्दा पुरानो ऐतिहासिक अभिलेखमा पनि जाति नामको अर्थमा तामाङ शब्दको प्रयोग भएको पाइएको छ, जुन अभिलेख 13औं शताब्दीको हो। यसबाट तामाङ जाति नाम प्रयोगको इतिहास निकै पुरानो देखिन्छ। तसर्थ लेखक अमृत योन्जनले भीम शमशेरले तामाङ लेख्नु भनी इस्तिहार जारी गरेको दिन भदौ 6 गतेलाई तामाङ शब्द लेख्न पाउने अधिकार पुनर्स्थापना भएको दिन मात्र हो भनी लेख्नु भएको छ। यी तथ्यहरूबाट हामीले बुझ्न सक्छौँ कि तामाङ जाति नामको प्रयोग लामो समय अघिदेखि नै चलनमा थियो, तर शासकहरूले गरेको ऐतिहासिक अन्याय, विभेद र उत्पीडनका कारण तामाङहरूले युगौंसम्म आफ्नो पहिचान लुकाएर बाँच्न विवश भए। किनकि भीम शमशेरले इस्तिहार जारी गरेपछि पनि तामाङहरूले खुलेर तामाङ जाति नामबाट परिचित हुन चाहेनन्। उनीहरू गुरुङ, घले, थापा, लामा आदि विभिन्न जाति नामले चिनिन चाहे। यो क्रम पञ्चायत कालसम्म नै चलेको देखिन्छ। तर 2046 सालको प्रथम जनआन्दोलन पछि आएको परिवर्तन र नेपाल तामाङ घेदुङ जस्तो सामाजिक संस्थाको सांस्कृतिक पुनर्जागरण अभियानले तामाङ पहिचानमा गर्व गर्न थालेको हामी पाउँदछौँ। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गरिदिनुहोस्। यस्तै यस्तै सामग्री फेरि पनि हेर्न र सुन्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। थुजेछे फ्याफुल्ला, नमस्कार।